आज हामी गोरखापत्रको लोकसेवा विशेष वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2082 साउन 28 गतेको गोरखापत्र अध्ययन गर्न गइरहेका छौँ। भिडियो हेर्नु अघि सबैजनाले कपी र पेन लिएर तयारी अवस्थामा बस्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोरखापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। सुरु गर्नु अघि सबैजनाले भिडियोलाई एक लाइक पनि गर्नुहोला। नम्बर 1 मा दिएको छ, सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयतामा नेपाली महिला राष्ट्रिय टोली कतिौँ स्थानमा रहन सफल भएको छ भनेको छ। मैले तपाईँहरूलाई गोरखापत्र सम्बन्धी भिडियो बनाइदिनुको कारण के हो भने तपाईँहरू यो कुराहरू पिडिएफमा पनि हेर्न सक्नुहुन्छ, सोसियल मिडिया फेसबुकहरूमा सबैले हालिराखेका हुन्छन्। तर यो भिडियो बनाइदिनुको कारण यस्तै यस्तै प्रश्नको लागि हो, किनकि यो प्रश्न भनेको समाचार स्टाइलको प्रश्न हो। यस्तो प्रश्नबाट कहिले पनि लोकसेवाले सोधेको देखिँदैन, किनकि फिफा वरीयता भन्दाखेरि गेम खेलेको आधारमा यो अपडाउन भइराख्ने गर्छ र यस्तो कुरा त्यति भ्यालिड मानिँदैन। त्यसो हुँदा तपाईँहरूलाई प्रायः यो प्रश्न यस्तो खालको प्रश्न बनाउँदैन समसामयिकबाट है। तैपनि जानकारीको लागि तपाईँहरूले यो चाहिँ नेपाल चाहिँ 78औँ स्थानमा रहेको छ। अब के कति सुधार गरेर कति पऱ्यो यो समाचार स्टाइलको भिडियो तपाईँहरू नहेर्नुहोस्। अनि टप 10 यहाँ दिएको छ, जस्तै पहिलो स्पेन, दोस्रो अमेरिका, तेस्रो स्विडेन, चौथो इङ्ल्यान्ड भनेर दिएको छ। तर यो कुराहरू तपाईँहरूले यस्तो कुरा पढेर समय नखर्चिनु होला है त। नम्बर 2 मा दिएको छ, प्रधानमन्त्री केपी शर्मा ओली भूपरिवेष्टित विकासशील राष्ट्र एलएलडीसीको तेस्रो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनको सन्दर्भमा कहिले तुर्कस्तान प्रस्थान गर्नुभयो भनेको छ। प्रायः यो पनि एकदम कमै सोधेको छ होइन, अलि ठुल्ठुलो कुराहरूमा युएनकोमा गएको यताउता सोधिरहेको हुन्छ, यस्तो कुरा प्रायः सोध्दैन। यसको सही उत्तर चाहिँ साउन 18, फिर्ता चाहिँ साउन 24 भन्ने थाहा पाइदिनुहोस्, यही वर्षको भनेर यसरी तपाईँले लिङ्केज गर्न सक्नुहुन्छ है त। अब यो कुराहरू के भएको भनेर तपाईँले सानो अक्षरमा दिएको छु, तपाईँहरूलाई यो जरुरी छैन, माथि हाइलाइट गरेको कुरा बाहेक बाँकी नपढ्नुहोस्। तपाईँहरूले कति पढ्ने, जति सक्दो थोरै पढ्ने, किनकि पढ्न पर्ने धेरै छ। हेर्नुहोस्, रिटर्न पनि छ, फर्स्ट पेपरको जिके पनि छ, त्यसो हुँदा यो कुराहरू धेरै कुरा चाहिँ नपढ्ने है त। नम्बर 3 मा रानी जमरा कुलरिया सिँचाइ आयोजनाको उद्घाटन कहिले भएको भनेको छ। यस्तो कुरा चाहिँ अपडेट भएर बस्नु होला। यो चाहिँ साउन 13 गते भएको थियो 2082 यही सालमै। यो सालको चाहिँ तपाईँ छुट्टै बनाउन समसामयिक त 81 सालको एउटा डायरी बनाउने, 82 सालको अर्को डायरी बनाउने। तपाईँहरूले त्यो गर्दाखेरि चाहिँ तपाईँले यो 82 81 पढिराख्न पर्दैन, साउन असार भनेर ट्याक्कै पढिदिने है त। यो चाहिँ गौरवको आयोजना पर्ने भएको हुनाले यो उद्घाटन चाहिँ कहिले केपी शर्मा ओली प्रधानमन्त्री गर्नुभएको थियो भन्ने कुरा थाहा पाउने। यो धेरै कुराहरू यो भित्रका धेरै कुराहरू तपाईँ नपढ्ने है त। अब यो के हो, कति हेक्टर सिँचाइ हुने, यो हुने तपाईँलाई सोध्दैन है। तपाईँलाई सोध्ने भनेको खालि डेट मात्रै हो र कसले उद्घाटन गरेको भनेर सोधिदिन्छ, बाँकी कुरा तपाईँले नपढ्नु होला है त। तपाईँलाई मैले भनिदिइसकेँ। नम्बर 4 मा रुसमा शक्तिशाली भूकम्प कहिले गएको, यसमा पनि धेरै दिएको छ। यसको चाहिँ जुलाई 30 मा गएको छ 2025 मा, र यसको कुरामा तपाईँहरूले म्याग्निच्युड थाहा पाउने, 8.8 म्याग्निच्युड गएको छ। बाँकी कुरा तपाईँले पढ्नै पर्दैन है, यो के भयो कति के भयो पढ्न पर्दैन। नम्बर 5 मा कोपा अमेरिका वुमन च्याम्पियनसिप 2025 को उपाधि कसले जित्यो भनेको छ। यो कुराहरूमा तपाईँले अपडेट हुनुहोला। यो सँगसँगै तपाईँले वर्ल्ड कपको कुराहरू, युरोप कपको कुराहरू, एसियन कपका कुराहरू, साफको कुराहरू होइन, यो कुराहरू चाहिँ तपाईँले थाहा पाउनु। त्योमा चाहिँ प्रत्येक सिरिजमा यो गेम हुँदाखेरि चाहिँ यो सँगसँगै तपाईँले यो क्लबको गेमहरू पनि थाहा पाउनु होला। जस्तै ब्यालेन्डोरको कुराहरू थाहा पाउनु होला, जस्तै च्याम्पियन्स लिग कसले जित्यो थाहा पाउनु होला, त्यसपछि लालिगा कसले जित्यो, इङ्ग्लिस प्रिमियर लिग कसले जित्यो, यो कुराहरू पनि तपाईँले यो सँगसँगै पढ्नु होला। यो चाहिँ वुमन च्याम्पियनसिप चाहिँ ब्राजिल भएको थियो भने उपविजेता कोलम्बिया भएको थियो। यो भनेको नेसनल टिमहरू खेल्ने हो है। त्यो सँगसँगै तपाईँले चाहिँ पुरुष फुटबलको क्लबको गेमहरू पनि अहिले सोधिराखेको छ। जस्तै इङ्ग्लिस प्रिमियर लिग सोधिसकेको थियो एकपटक हेर्नुहोस्, च्याम्पियन्स लिग सोधिसकेको थियो, च्याम्पियन्स लिगको टप स्कोरर को भएको, त्यस्तो कुराहरू सोध्न थालेको छ अहिले है त। अब यो सञ्चालन मिति चाहिँ तपाईँले थाहा पाउनु होला। यो चाहिँ जुलाई 11 देखि 2 अगस्तसम्म भएको थियो 2025 कै थाहा पाइहाल्नुहुन्छ। आयोजक इक्वेडर र योमा चाहिँ टिम सङ्ख्या जम्मा सहभागी भएको 10वटा थियो, थाहा पाइहाल्नुहुन्छ है त। नम्बर 6 मा चाहिँ भारतको नोएडामा सम्पन्न प्रतिष्ठित एमएफएन च्याम्पियन 17 को उपाधि जित्ने खेलाडी को हुन्? एकदम पपुलर, तपाईँले सोसियल मिडियातिर एकदम ट्रेन्डिङमा रहेको विषय छ। यो चाहिँ रविन्द्र ढाँट बझाङ नेपालका रहेका थिए। तपाईँले हेरिराख्नु भएको होला सोसियल मिडियातिर। फाइनल खेल 2 अगस्त 2025 मा भएको थियो। यो भारतको चुनरेङ कोरेनलाई पराजित गर्दै रविन्द्रले सो उपाधि जित्न सफल भएका भनेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यो फाइट हो, तपाईँले थाहा पाइसक्नुहुन्छ। अब उनी कस्तो हुन् के हुन् भन्ने कुरामा उनी म्याट्रिक्स फाइट नाइट एनएफएन 17बाट वान्टम वेट च्याम्पियन भनेको छ। अनि शक्तिशाली रेस्लिङ र आक्रामक पावरका लागि चर्चित the Indian rhino उपनामले परिचित कोरेनले सुरुदेखि नै दबाब सिर्जना गर्ने प्रयास गरे पनि रविन्द्रले शान्त संयोजन र कुशल रणनीतिका साथ यो जवाफ दिएका थिए भनेको चाहिँ यो कुराहरू तपाईँले थाहा पाउनु होला, डेट थाहा पाउनु होला, नाम थाहा पाउनु होला है त। अरू धेरै कुरा तपाईँले यो यस्तो कुराहरू पढिराख्न पर्दैन जिकेको लागि है त।
नम्बर 7मा पब्जी मोबाइल एसियन सोडाउन 2025 को उपाधि जित्ने राष्ट्र कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ पाकिस्तान, उपविजेता इन्डोनेसिया भएको थियो। पब्जीको पनि यस्तो खालको कम्पिटिसन भएको थियो। यस प्रतियोगिता नेपाल टिमले चाहिँ निलोले तेस्रो स्थान चाहिँ हासिल गरेको भनेको छ। त्यसै गरी नेपाल चाहिँ रातोले चौथो र मलेसिया पाँचौँ तथा जोर्डनले छैटौँ प्राप्त गरेको भन्छ। नेपाल चाहिँ कुन भएको थाहा पाउनु होला, विजेता र उपविजेता थाहा पाइहाल्नुहुन्छ। नेपाल थर्ड भएर रहेछ, पाकिस्तान चाहिँ उपविजेता, इन्डोनेसिया चाहिँ उपविजेता, पाकिस्तान विजेता भएको थियो है त। अब नेपालको पनि त्यहाँ टिम भनेको छ, निलो टिम र यस्तो भनेको छ, त्यो चाहिँ थाहा पाइराख्नु होला नेपालको भावनाले। यो अन्य कुरा चाहिँ यो थाहा पाइराख्न पर्दैन। नम्बर 8मा चाहिँ सगरमाथाको सबैभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन् भने शेर्पा बाहेकका है, तपाईँ शेर्पा त थाहा पाइसक्नुहुन्छ, पपुलर नेम बेलायतका केन्टन कुल हुन् है। यो शेर्पाभन्दा बाहिरका, शेर्पा जातिभन्दा बाहिरका भनेका छ। उनी चाहिँ 51 वर्षीय हुन्। यो नाम चाहिँ थाहा पाइराख्नु होला है। 2025 मे 18मा चाहिँ उनले 19औँ पटक चाहिँ सगरमाथा हासिल गरिसकेका छन् है त, शेर्पा बाहेकका। अब यो अरू त्यति तपाईँले थाहा पाउनु राख्नु पर्दैन। सार्वैक अब कामरिता शेर्पाको नाम तपाईँलाई थाहा छँदैछ, उनी 31औँ पटक गरिसकेका छन्। उनी शेर्पा हुन्, तर शेर्पा गैर शेर्पा भने शेर्पा बाहेक अरू जातिको भने हो। 9मा चाहिँ संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई इन्टरनेसनल इयर अफ अपरेटिभ्सको रूपमा मनाउने घोषणा गरिएको छ भनेको छ। यो सन् 2025लाई भनेको छ। यो मनाइने संयुक्त राष्ट्रसङ्घीय वर्ष हो र International Year of Peace and Trust, International Year of the Glacier Preservation र इन्टरनेसनल इयर अफ कोअपरेटिभ र International Year of Quantum Science and Technology भनेर यतिवटा चाहिँ यो मनाउने भएको छ है त 2025मा चाहिँ। नम्बर 10मा विशाखापट्टनम बन्दरगाह मालवस्तु परिवहन विद्युतीय ट्रेकिङ प्रणाली ECTS प्रक्रिया अन्तर्गत कन्टेनर पारवाहन कहिलेदेखि सुरु गरिएको भनेको मोस्ट इम्पोर्टेन्ट। यो चाहिँ 2075 फागुन 3, 3-4 चोटि लोकसेवाले सोधिसकेको प्रश्न हो, यो याद गर्नु होला, टिपोट गरेर राख्नुहोस् है। 11मा नेपालको सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट जो 16वटा हो भने गाउँपालिका भएको जिल्ला चाहिँ धादिङ हो, 11वटा गाउँपालिका तपाईँले याद भइहाल्छ। नम्बर 12मा सगरमाथाको सफल आरोहण गर्ने विश्वकै पहिलो मृगौला प्रत्यारोपी व्यक्ति को हुने अन्त सगरमाथाको अथवा मृगौला प्रत्यारोपी भएको, अपाङ्ग भएको, दुईटी हात नभएको धेरै कुरा तपाईँले डायरीमा टिपेर पढ्नु होला। यो चाहिँ पेम्बा शेर्पा है त। मृगौला प्रत्यारोपणपछि सगरमाथाको आरोहण गरी उनले विश्व कीर्तिमान कायम गरेका भनेको छ। अब यो थाहा पाउनु होला कहाँ कहाँ के को डेट त्यति थाहा पाइराख्नु पर्दैन है त। अब यो कुराहरू चाहिँ यो धेरै दिएको छ, तपाईँले स्क्रिनसट गरेर यो लेख्न सक्नुहुन्छ। यो 11, 12 को चाहिँ। 13मा टेलिफोन कललाई इन्टरनेटको माध्यमबाट देशभित्र नै प्रविधिलाई के भनिन्छ भनेको चाहिँ यसको चाहिँ VoIP भन्छ, भोइस ओभर इन्टरनेट प्रोटोकल भन्छ। 14मा चाहिँ सरकारद्वारा राष्ट्रिय श्रम आप्रवासन नीति भनेको छ। यो 2072 कहिले स्वीकृत गरिएको हो भनेको छ। यो नीति स्वीकृत त्यति इम्पोर्टेन्ट त होइन है। नीति स्वीकृत तपाईँले यो कहिले स्वीकृत गरेको, कहिले पास गरिएको भन्दा पनि के आएको भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुने गर्छ। यो त्यति इम्पोर्टेन्ट होइन, तैपनि तपाईँले थाहा पाउनुको लागि 82 साउन 18 भनेको छ। यो त्यति इम्पोर्टेन्ट मानिँदैन है यो कुरा। अब यो कुरा त्यति धेरै तपाईँहरूले ध्यान दिएर पढ्नुपर्ने कुरा छैन। नम्बर 15मा विभिन्न उत्पादकले आफ्नो सामग्रीमा प्रयोग गर्ने क्युआर कोडको पुरा रूप के हो भनेको चाहिँ तपाईँलाई थाहा छ, क्विक रेस्पोन्स कोड हो। यो चाहिँ थाहा पाइराख्नु होला। क्युआर कोड जस्तो अहिले त फोन पे गर्ने कुराहरूमा क्युआरहरू, वाइफाईको क्युआर सेयर गर्ने हुन्छ नि, यो क्युआरको चाहिँ क्विक रेस्पोन्स कोड हो। 16मा नेपालले अन्तर्राष्ट्रिय गुणस्तर संस्था आइएसओको पूर्ण सदस्य कहिलेदेखि लागू हुने गरी प्राप्त गरेको हो भनेको छ। यो चाहिँ सन् 2014 जनवरीदेखि गरेको थियो है त। 17मा सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर कुनलाई चिनिन्छ भने चाहिँ अघिल्लो भिडियोमा पनि तपाईँले बनाइदिएको छु, झुक्की र जिके भनेर मैले बनाइदिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँले मेरो च्यानलमा गएर। यो चाहिँ लाओस है त। 18मा उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि प्रयोगमा ल्याइएको प्रविधि कुन हो भनेको चाहिँ सही उत्तर चाहिँ लेजर स्पिड गन हो। नम्बर 19मा नेपाल पन्छी संरक्षण सङ्घले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याइएको एप कुन हो भनेको चाहिँ यो चाहिँ छिमेकी चरा है, छिमेकी चरा चाहिँ एपको लागि ल्याइएको थियो। 20मा नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF कहिले हस्ताक्षर भएको भनेको चाहिँ यसको चाहिँ सन् 2022 सेप्टेम्बर 27मा। नम्बर 21मा नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घ ITFले वर्ष उत्कृष्ट खेलाडी अवार्ड 2081बाट कसलाई सम्मानित गर्यो भनेको सही उत्तर चाहिँ पुरुषतर्फ भीमबहादुर तामाङ र महिलातर्फ सुस्मिता थापा मगरलाई भनेको छ है त। यो चाहिँ तपाईँले टिपेर राख्नु यो सोध्न सक्छ है त। वर्ष उत्कृष्ट प्रशिक्षकमा चाहिँ आकाशचन्द्र घरती मगर प्रदेश सङ्घमा गण्डकी र जिल्ला सङ्घमा चाहिँ गुल्मी उत्कृष्ट घोषित भई सम्मानित भएको भनेको छ। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई भिडियो कस्तो लाग्यो जेन्युन कमेन्ट गर्नुहोला।